नेपाल भारत सीमा क्षेत्रका स्थानीयको शैक्षिक अवस्था निकै कमजोर छ। आर्थिक विपन्नता र विभिन्न कारणहरूले गर्दा पनि उनीहरू कम उमेरमै विद्यालय छाड्न बाध्य छन् भने अर्कोतर्फ विद्यालय भर्न समेत ढिलो गर्दा बढी उमेरमा पनि सानो कक्षामा पढ्न बाध्य छन्। 17देखि 18 वर्ष पुगिसक्दा पनि कतिपय 5देखि 6 कक्षामा मात्र पढ्ने गरेका छन्। भर्ना भएका उनीहरूले गरिबीलाई कारण देखाएर बीचमै पढ्न छाड्ने गरेका छन्।
सर, अब घरमा यस्तै इमर्जेन्सी काम पऱ्यो, त्यही भएर जानुभयो उता। उतादेखि आयो उहाँहरू।
उता भनेको?
मलेसिया। फेरि घरमा यताउति काम, पैसा यताउति पुगेन, त्यही भएर जानुभयो।
कामको लागि थियो नि घरमा आउँछ छोरी। बुवाले सक्दैनन् अहिले काम गर्न, अहिले फर्की काम गर्ने उता।
उमेरले 15 नागेपछि झापाको दक्षिण सीमावर्ती क्षेत्रका किशोर किशोरी कमाउन भन्दै बीचमै पढाइ छाडेर भारतका विभिन्न सहर जाने गर्छन्। 18 वर्ष नागेपछि राहदानी बनाएर खाडीका विभिन्न मुलुक उनीहरूको गन्तव्य बन्ने गरेको छ। यहाँका किशोर किशोरीको यो अवस्था रहर होइन, बाध्यता हो।
काम बाप ढिलो कले ते अखल्ला पड़ी गेल, अखल्ला बाप करवा नहीं सके छे घरेर काम, इसलिए पढ़ना छोड़ी दी।
विशेष गरी आदिवासी जनजाति समुदायको मुख्य बसोबास रहेको यो क्षेत्रमा कम उमेरमै विवाह गर्ने संस्कार र आर्थिक अवस्था कमजोर भएकाले पढाइ छाड्ने गरेको स्थानीय अगुवाहरू बताउँछन्।
आर्थिक समस्या सबभन्दा ठुलो कुरो हेर्नुहोस्। आर्थिक अभावको कारणले गर्दा पनि विद्यार्थीहरूले बिचैमा पढाइ छोडेर निस्किनुपर्ने बाध्यात्मक स्थिति छ। अब त्यसमा पनि तपाईँको हाम्रो आदिवासी सेक्टरमा यो वैवाहिक उमेर चाहिँ उमेर नपुगी विवाह गर्ने यस्ता चलनहरू पनि छन्। अनि ठुलो भएपछि पढाउन ल्याउने स्कुलमा, जस्तो स्कुल एजभन्दा धेरै पर गइसकेपछि पढाउन ल्याउने, अनि 5 क्लास पढिरहँदा तपाईँको 14-15 वर्षको उमेर पनि भएको छ। अनि त्यस्ता विविध कारणहरूले गर्दा बिचमा छोड्नुपर्ने बाध्यात्मक स्थिति पनि छ।
गौरीगञ्ज गाउँपालिका वडा नम्बर 5 फतेपुरमा अवस्थित यो सीमा नाकामा गन्गाई, राजवंशी र ताजपुरियाको बसोबास रहेको छ। स्थानीय खेतबारीमा ज्याला मजदुरी गरेर उनीहरूले जीवनयापन गर्दै आएका छन्।